हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 19 जनवरी 2026 आज हाम्रो मार्केट क्लोज छ लोसार भएर, त्यो भएर लोसारको बिदामा चाहिँ हामीले लगभग हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइस सँगसँगै नेप्सेको एनालाइस र स्टकहरूको एनालाइस लिएर आएको छौँ। हजुरहरूले स्पेसली कमेन्ट गर्नुभएको स्टकहरूको एनालाइस र सुरुमा स्टकको एनालाइस गर्नुभन्दा अगाडि चाहिँ हामी नेप्सेको ओभरअल एनालाइस गर्छौँ र मार्केटमा कस्तो खालको डाइनामिक्स चेन्ज हुँदैछ, मार्केटमा लगभग नेपालको सबै खालके फ्याक्टरहरू चाहिँ अहिले एक्टिभ भइरहेको छ। जस्तै पोलिटिकल पर्सपेक्टिभबाट पनि चुनाव आउन आँटेको छ, इकोनोमिक पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अब मौद्रिक नीतिको तयारीमा छ भनेपछि त्यसलाई पनि इकोनोमिक कन्डिसनबाट हेल्प गर्छ र त्यस पछाडि हामीले टेक्निकल पर्सपेक्टिभबाट पनि मार्केटलाई हेर्दाखेरि एकदम पोजिटिभ पर्सपेक्टिभहरू देखिरहेको छ। लामो साइडवेज खेलिसकेर अब मार्केटले केही न केही किसिमको मोमेन्टम निकाल्ने बेला चाहिँ देखेको छ, तर अलिकति एग्रेसिभ रूपमा निकाल्नलाई चाहिँ सर्टेन टाइम लाग्न सक्ने सम्भावना पनि हुनसक्छ अथवा एउटा फ्याक्टरले चाहिँ चुनावभन्दा अगाडिसम्म चाहिँ एक लेभलको मार्केटमा माथि लगेर त्यस पछाडि चुनावको लागि अलिकति पैसा ब्याग निकाल्न सक्ने, अब चुनावमा राम्रै खर्च हुन्छ नेपालको चुनावमा, त्यो भएको कारणले त्यो कन्डिसन पनि देखिरहेको छ। दुइटै खालको पर्सपेक्टिभलाई चाहिँ हामीले ओपन रूपमा लिनुपर्ने हुन्छ र मार्केटले जुन किसिमको डाइरेक्सन अथवा मोमेन्टम तय गर्छ त्यो अनुसारले हामीले स्ट्राटेजी बनाउँदै जाने चाहिँ हुन्छ हाम्रो स्ट्राटेजी पर्सपेक्टिभबाट हेर्दाखेरि। र मार्केटले साइडवेज खेलेपछि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल्लो रेन्जबाट तलतिर नजान मानिसकेपछि अलिकति पोजिटिभ इम्प्याक्ट चाहिँ देखिएको छ र हिजोको भोल्युमसहितको राइज भनेको चाहिँ मार्केटको लागि पोजिटिभ पर्सपेक्टिभ हो र हामीले हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको टप ब्यान्डमा पुगिसकेको छ। यसको मोमेन्टम कहाँसम्म जान सक्छ? अब यही किसिमको मार्केटले अगाडितिर मोमेन्टम लाने हो भन्दाखेरि चाहिँ 2730देखि यो च्यानलको मोमेन्टमको टप लेभलसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ र त्यसको लागि चाहिँ मार्केटले भोलिदेखि अथवा आज मार्केट क्लोज छ, भोलिदेखि कन्टिन्युटीको चाहिँ देखाउनु पर्ने हुन्छ। र एमसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू पोजिटिभ हुन हिजोदेखि थालेको छ, लगभग साइडवेज जस्तोमा थियो। त्यस पछाडि आरएसआई पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 63को रेन्जमा पुगिसकेको छ भने चाहिँ मार्केटमा ट्रेडिङ जोनमा चाहिँ आरएसआई लेभल पनि पुगिसकेको छ। त्यो भएको कारणले मार्केटले लगभग अब अलिकति मोमेन्टम चाहिँ ग्यादर गर्न सक्ने चान्स चाहिँ देखिएको छ र पोलिटिकल्ली चेन्ज पनि भएको छ। जस्तै हाम्रो काङ्ग्रेस पक्षमा विवाद हुँदाखेरि युवा नेतालाई प्रमोट गरेर निर्वाचन आयोगले गगन थापालाई दिइसकेपछि मार्केटमा त्यसको असरहरू चाहिँ देखिएको हो। तर यसको लङ टर्म इफेक्ट पर्सपेक्टिभबाट असर देखिएको हो कि इमोसनल पर्सपेक्टिभमा साइकोलोजिकल खेलेर मात्रै मोमेन्टम भएको हो। अब भोलिदेखि मार्केटले कन्टिन्युटी देखायो भने चाहिँ यसको लङ टर्म इफेक्ट आउन देखिन सक्छ भनेर मान्छेहरू एजम्सन बेसमा किनेको भन्ने हुन्छ। नभए चाहिँ अपर्च्युनिटीको लागि मार्केट बढाएर भोलिदेखि सेलिङ पोजिसन लिन सक्ने सम्भावना हुनसक्छ। त्यो भएको कारणले हामीले भोलिको कन्डिसनबाट चाहिँ मार्केटले डाइरेक्सन क्रिएट गर्छ भनेर चाहिँ भन्न सक्छौँ। त्यो सँगसँगै नेप्सेको एकदम पोजिटिभ इम्प्याक्ट चाहिँ देखिएको छ। त्यति आत्तिनुपर्ने कन्डिसन नेप्सेमा छैन। जति नै मार्केटमा करेक्सन गए पनि 2580को लेभलभन्दा तलतिर तत्काललाई जान सक्ने सम्भावना देखिँदैन। अब त्यसको लागि चाहिँ अलिकति डाइनामिक चेन्ज हुन चाहिँ जरुरी हुन्छ। त्यो सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक चाहिँ सिएचसिएल चिलिमे हाइड्रो पावर थियो। यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ लगभग कुन पर्सपेक्टिभबाट हेर्न सक्छौँ भन्ने चाहिँ हामीले यसलाई हेर्दाखेरि अहिले साइडवेज पोजिसनमा बसिरहेको छ। यसको एउटा कन्डिसन भनेको फन्डामेन्टली स्ट्रङ कम्पनी हो, अलिकति इन्भेस्टमेन्ट टाइपको कम्पनी हो, ट्रेडिङ पर्सपेक्टिभबाट भन्दा पनि इन्भेस्टमेन्ट लगानी गर्न र यो अलिकति धेरैवटा कम्पनीमा लगानी गरिसकेको र त्यसको रिटर्नहरू आइ नसकेको कन्डिसनमा चाहिँ हामीले हेर्न सक्छौँ सिएचसिएललाई। र यो बाइङ जोनमा चाहिँ कन्फिडेन्स साथ आएको छ त अझै अगाडि चाहिँ अलिकति अगाडि बाइङ जोनमा छ। जस्तै यो लेभलमा साइडवेज खेलेको थियो, यो लेभलमा पनि साइडवेज खेलेपछि लगभग 140देखि 170को 50को रेन्ज, 140देखि 50को रेन्जसम्म चाहिँ मजाको बाइङ जोन थियो। एक लेभलको यहाँ रिजेक्सनहरू खाइरहेको छ, यो लेभलमा चाहिँ भइरहेको छ। यो लेभललाई ब्रेकआउट गरेर 400, 100 भनेको छु, 480भन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ यसले एक किसिमको मोमेन्टम ग्यादर गर्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। र सर्ट टाइम फ्रेममा हामीले हेर्दाखेरि टेक्निकल पर्सपेक्टिभबाट यसले लगभग लगभग ब्रेकआउटको पोजिसनहरू तय गर्न कोसिस गरिरहेको छ ट्रेन्ड लाइनको पनि। त्यो सँगसँगै हाम्रो राम्रो साइडवेज पछाडि ब्रेकआउटको जोन लिन आँटेको छ। र hydro power sector, specially hydro power सेक्टरमा मोमेन्टम देखिन थाल्यो भने चाहिँ यसले एक लेभलको मोमेन्टमको एक लेभलको टार्गेटहरू चाहिँ सेट गर्न सक्छ। स्पेसली हामीले सर्ट टर्मको टार्गेट भनेको चाहिँ लगभग 522को रेन्ज, 520को रेन्जमा चाहिँ राख्न सक्छौँ, तर यो ब्रेकआउट गर्न जरुरी छ। ओभरअल मार्केटमै करेक्सन फेजमा जाने भयो भने चाहिँ यसले पनि साइडवेज पोजिसन लिन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यो कन्डिसनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सिएचसिएलको पोजिटिभ पर्सपेक्टिभहरू देखिएको छ। 60को लेभलबाट चाहिँ अलिकति आरएसआईहरू चाहिँ घटेको छ, लगभग 62को रेन्जबाट 67को रेन्ज लगभगबाट चाहिँ 60को रेन्जमा आएको थियो, फेरि मोमेन्टम लिन कोसिस गरिरहेको छ। अब यो जसले यहाँनिर बाई गरेको छ उहाँहरूको यो सेलिङ पोजिसनलाई चाहिँ मार्केटले पचाएर त्यस पछाडि मोमेन्टम ग्यादर गर्न थाल्यो भने चाहिँ यसको यात्रा अलिकति पोजिटिभ हुन सक्ने चान्स हुन्छ। अर्को एकजनाले सोध्नु भएको थियो मध्य भोटेको एमबिजेसी चाहिँ मैले लगभग लगभग एक वर्षको लागि होल्डिङ गर्न सक्ने कन्डिसनमा छ कि छैन भन्दाखेरि चाहिँ त्यो एकदम पोजिटिभ कन्डिसनमा छ। लगभग एक वर्ष होल्डिङ गर्ने हो भने चाहिँ हजुरको लगभग रिटर्न प्रोभाबिलिटी भनेको राम्रै देखिन सक्ने चान्स चाहिँ देखेको छ। मार्केटले लगभग यो कन्डिसनमा ल हामीले हेर्न सक्छौँ, यहाँनिर ट्रेन लाइनको पोजिसनमा यसरी मार्केटले खेल्यो, त्यस पछाडि यसले यो ब्रेकडाउन गर्यो, लगभग यो हाम्रो ट्रायङ्गुलर फ्ल्याग प्याटर्नमा मुभमेन्ट भएर ब्रेकडाउन गर्यो, त्यस पछाडि चाहिँ एकुमुलेसन भइरहेको छ। भनेपछि यो लेभल भनेको बाइङ जोनको लागि हो, मजाले एकुमुलेसन गर्न सक्नुहुन्छ। योभन्दा तलतिर जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। लकिङ खुलिसकेको भएर कम्फर्टेबल लकिङको खुलिसकेर पनि डाइल्युट भइसकेको स्टक भएको कारणले एग्रेसिभ रूपमा माथि जान सक्ने सम्भावना चाहिँ त्यति लकिङ खुलेको स्टकहरूमा चाहिँ त्यो नदेखिन सक्छ। कस्तो खालको स्ट्रक्चर बनाएको छ फ्लोर सिट एनालाइज गरेर मतलब हामीले त्यसमा डिटेल एनालाइजको रूपमा हेर्न सक्छौँ। तर अब भोलिदेखि मार्केटले र हाइड्रो पावर सेक्टरले मोमेन्टम ग्यादर गर्ने भनेको चाहिँ भयो भने चाहिँ एक लेभलको टार्गेटहरू हाम्रो लगभग सर्ट टर्म टार्गेटमा हेऱ्यौँ भने चाहिँ 310को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर त्यसको लागि जुन यो साइडवेज पोजिसन खेलिरहेको छ त्यसलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। 1 वर्ष एक वर्षको लागि होल्डिङ क्यापेसिटी हजुरको छ भने चाहिँ यसमा मजाले लगानी गर्न सक्नुहुन्छ। र यसको एक वर्षसम्मको हामीले टार्गेट हेऱ्यौँ भने चाहिँ लगभग 340को रेन्ज। अब त्यो बेलामा चाहिँ मार्केटको कन्डिसन कस्तो बन्छ, ओभरअल हाइड्रो पावर सेक्टरको कस्तो कन्डिसन बन्छ त्यो हेरेर इन्फर्म डिसिजन लिन सक्छौँ त्यतिखेर बिस्तारै। तर अहिलेलाई हामीले टार्गेट सेट गर्ने भने चाहिँ 340को रेन्जसम्म चाहिँ सर्ट टर्म टाइम फ्रेममा जान सक्ने प्रोभाबिलिटी चाहिँ देखिएको छ। त्यस पछाडि बिएचसिएल विकास हाइड्रो, यो त नयाँ आइपिओ आएको हो, यसमा त्यति स्ट्रक्चर क्लियर भइसकेको छैन। तर पनि अहिलेको मोमेन्टमलाई हेर्दाखेरि हामीले च्यानलमा मुभमेन्ट भइरहेको छ, त्यो भएको कारणले च्यानलको बटममा आउँदाखेरि चाहिँ बाई गर्ने र टपमा जाँदाखेरि सेलिङ पोजिसन लिइरहेको कन्डिसन देखिन्छ यसमा। त्यो भएको कारणले अहिले हामीले त्यसलाई नै फलो गर्नुपर्ने हुन्छ। च्यानलबाट ब्रेकआउट माथि भयो भने चाहिँ हामी रिइन्ट्रीको अपर्च्युनिटी गर्न सक्छौँ र च्यानलबाट ब्रेकडाउन भयो भने अहिले तत्कालै ब्रेकडाउन हुन सक्ने चान्स चाहिँ देखिँदैन, किनभने नयाँ आइपिओ आएको कम्पनी हो, मान्छेले म्युचुअल फन्डले पनि 6 महिना नभइकन सेलिङ प्रेसर दिँदैन र म्युचुअल फन्डको किताहरू ग्र्याब गरिसकेपछि एक लेभलको मार्केटहरू चाहिँ बढ्ने गरेको छ। र स्पेसली हाइड्रो पावर सेक्टरमा चाहिँ लगभग 700-800 नपुगिकन हामीले अलिकति होल्डिङ गर्न सक्नुहुन्छ भने 800-900 नपुगिकन सेलिङ पोजिसन लिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन। अब यसको अलिकति हामीले हेर्नुपर्ने जोन भने चाहिँ पेड अप क्यापिटल कतिको छ, क्यापिटल कतिको हो त्यसलाई विचार गरेर हेर्न सक्छौँ। अलिकति युज क्यापिटल हो भने 800-900को रेन्जलाई त हामीले टार्गेट लिन सक्छौँ भने अलिकति कम क्यापिटलको हो भने 1000को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ हुन्छ मोमेन्टम आएपछि। बन्दीपुरलाई पनि होल्ड कि सेल भनेर भन्नुभएको थियो। हाइड्रो पावर सेक्टरलाई चाहिँ लगभग 7100 र ओभरअल हाइड्रो पावरको इन्डेक्समा चाहिँ 7100लाई ब्रेकआउट गर्न कोसिस गरिरहेको छन् मान्छेहरूले। त्यो भएको कारणले हामीले हेर्दाखेरि चाहिँ लगभग त्यो लेभललाई चाहिँ ब्रेक गराउन कोसिस गरिरहेको छ र त्यो स्पेसल्ली कोसिस गर्न हेल्प गर्ने स्टकहरू भनेको चाहिँ नयाँ आइपिओ आएको स्टकहरू नै हो, किनभने उनीहरूसँग लिमिटेड स्टक हुन्छ। त्यो भएको कारणले त्यो स्टकलाई माथि लाँदा सर्किट लेभलमा कारोबार गराउँदाखेरि चाहिँ अरू सेक्टरहरूलाई पनि सेलिङ, अरू सेक्टरहरूमा चाहिँ सेलिङ पोजिसन लिन सजिलो हुन्छ। त्यो फ्याक्टरले पनि मार्केटमा मोमेन्टम क्रिएट गर्न सक्ने चान्स हुन्छ। त्यो भएको कारणले तत्काललाई हाम्रो बन्दीपुर केबल कार चाहिँ सेलिङ पोजिसन लिइहाल्नु भन्ने कन्डिसन चाहिँ म भन्दिनँ। लगभग 1100-1200सम्म पुग्न सक्ने चान्स चाहिँ देखिन सक्छ ओभरअल हाइड्रो पावरको त्यो कन्डिसनमा ब्रेकआउट सम्भव भयो भने। त्यो सँगसँगै टिटिएलको पनि कुरा गर्नुभएको थियो, जस्तै बन्दीपुरभन्दा यसमा चाहिँ अलिकति रिस्क फ्याक्टर हाई छ टिटिएलमा चाहिँ, किनभने यसले लामो साइडवेज यो जोनमा खेलेर त्यस पछाडि एक लेभलको टार्गेटमा रिच गरेर सेलिङ पोजिसन लिएको छ। अब 900को रेन्जलाई यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी फेरि 1200को रेन्जतिर जान सक्छौँ टिटिएलमा भने लगभग यही रेन्जमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिन सक्छ। तल आउन सक्ने सम्भावना अहिले तत्काललाई देखिँदैन। लगभग हामीले हेऱ्यौँ भने 700को रेन्जभन्दा तलतिरको सम्भावना चाहिँ बिल्कुलै देखिरहेको छैन। र यो 900को रेन्जलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा मोमेन्टम क्रिएट हुन सक्ने चान्स चाहिँ हुनसक्छ। बटममा यो लेभलमा लगभग 740को रेन्जमा किन्नुभएको थियो भने 910को रेन्जमा एक लेभलको प्रफिट बुक गरेर फेरि अलिकति तल आउँदाखेरि रिइन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना हुन्छ। त्यस्तै अर्को आइपिओमा चाहिँ हामीले श्रीनगर एग्रो भने चाहिँ एग्रो इन्डस्ट्रीमा चाहिँ लगभग यो पहिलो स्टकै रूपमा लिन सक्छौँ र यसको पनि खासै धेरै डाटाहरू फर्मेसन भइसकेको छैन। तर म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ ओभरअल अल टाइम हाईको जोनमा चाहिँ लगातार बढिरहेको भएको कारणले यसले पनि हेल्प गर्छ। जस्तै अघि हामीले हाम्रो होटल सेक्टरमा जुन कन्डिसन बनेको थियो, यसमा पनि श्रीनगरमा त्यति धेरै क्यापिटल नभएको कारणले यसले चाहिँ मार्केटमा मोमेन्टम गराएर अरू सेक्टरहरूको अरू स्टकहरूलाई चाहिँ सेलिङ पोजिसन लिन सक्ने चान्स चाहिँ देखिन्छ। त्यो भएको कारणले यो स्टकहरू चाहिँ छ भने स्टिल होल्डिङ कन्डिसनमै बस्न सक्नुहुन्छ श्रीनगर एग्रो। त्यस पछाडि एसवाई प्यानललाई पनि हजुरहरूले स्टिल होल्डिङ कन्डिसनमै बस्न सक्नुहुन्छ। एक दिनको मात्रै सेलिङ प्रेसर, दुई दिनको मात्रै सेलिङ प्रेसरबाट चाहिँ एक्जिट आउट हुनुपर्ने कन्डिसन चाहिँ देखिँदैन। अझ स्पेसली एसवाई प्यानल भनेको चाहिँ हामीले रिपोर्ट एनालाइज गर्दा पनि यसको अलिकति लोनको प्रोभाबिलिटी, हाम्रो लोन र पेडअपको रेसियो हेऱ्यौँ भने त्यति धेरै लोन फ्री जोनमै भइसकेको, लोन त नभएको कम्पनीहरू हुँदैन, सानो लोन त हुन्छ, तर पनि म्यासिभ लोन नभएको कम्पनी भएको कारणले यसलाई पनि होल्डिङ पोजिसनमा राख्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडि हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट कुमारी विकास ब्याङ्कलाई चाहिँ हामीले हेर्न सक्छौँ। यसको पहिलो रिपोर्ट आएको छ, सेकेन्ड क्वार्टरको रिपोर्ट राम्रो आएको छ र 20को इपिएस निकालेको छ भनेपछि अलिकति बेटर इपिएस, अघिल्लो पालि 13 कि 16को निकालेको थियो, त्यो सँगसँगै 20को इपिएस निकाल्नु भनेको पोजिटिभ इम्प्याक्ट हो। र अघिल्लो वर्षभन्दा एनपिएल पनि सर्टेन थोरैले घटेको छ भने बिजनेस ग्रोथ चाहिँ अझै पनि बिजनेस ग्रोथ लगभग नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढाउन सकिरहेको छैन, त्यो कन्डिसन चाहिँ हामीले हेर्न सक्छौँ। तर एनपिएलको लेभलहरू चाहिँ घट्दै गएको छ, त्यो पोजिटिभ पक्ष हो। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग यो साइडवेज खेलेको जोनमा छ र हिजो लगभग ब्रेकआउट पोजिसन पनि लिएको छ। त्यो भएको कारणले हामीले यसमा अब रिट्रेसमेन्टको बेलामा चाहिँ रिइन्ट्री अपर्च्युनिटी पनि निकाल्न सक्छौँ। 20को इपिएस भनेको एकदम राम्रै इपिएस हो, यो वर्ष डिभिडेन्ड क्यापेसिटी राम्रै निकाल्न सक्ने चान्स चाहिँ देखिन सक्छ। त्यस पछाडि फाइनेन्स सेक्टरले पनि राम्रो मोमेन्टम ल्याइरहेको थियो र स्पेसली फाइनेन्स सेक्टरमा चाहिँ मञ्जुश्री फाइनेन्समा लगातार वृद्धि देखिरहेको थियो, अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी भएको कारणले मञ्जुश्री फाइनेन्सको वृद्धि देखिँदाखेरि जस्तै हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ एमएफआइएलमा लगातार यो किसिमको वृद्धि देखिनु भनेको चाहिँ आइसिएफसीको पालो पनि बिस्तारै आउन सक्ने चान्स चाहिँ हुन्छ भनेर हामी भन्न सक्छौँ। जस्तै यसले चाहिँ भर्खर मोमेन्टम ग्यादर गर्न खोजेको छ। यदि टेक्निकल पर्सपेक्टिभबाट ट्रेडिङ सेटअपको लागि हजुरहरूले स्टक सिलेक्सन गर्दै हुनुहुन्छ भने र रिस्कलाई पनि मिनिमाइज गर्दै स्टक सेलेक्सन गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले आइसिएफसीको रूपमा चाहिँ अलिकति भोलि करेक्सन आयो भने रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। यसको लागि एक लेभलको टार्गेट भनेको चाहिँ 840को रेन्ज, 800को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। जस्तै यसलाई भ्यालिड गरेको भनेको मञ्जुश्री फाइनेन्सले हो, त्यही किसिमको मोमेन्टम यसमा ग्यादर भएर बढेको छ। र फाइनेन्स सेक्टरमा यदि अरू कुनै स्टक अलिकति नराम्रो स्टकहरूलाई चाहिँ सेलिङ पोजिसन लिनुपर्ने कन्डिसन छ र मार्केटमा फाइनेन्स इन्डेक्सलाई नै टिकाइराख्नुपर्ने कन्डिसन र फाइनेन्स इन्डेक्सलाई ग्रोथको पर्सपेक्टिभ देखाउनु पर्ने छ भने चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीलाई मोमेन्टम ग्यादर गर्न सक्ने चान्स चाहिँ देखिन्छ। जस्तै फाइनेन्समा लगातार मार्केट बढ्नु, फाइनेन्स सेक्टरमा वृद्धि देखिनु भनेको मञ्जुश्री लगातार बढ्नुले पनि हेल्प गरेको। अब सँगसँगै आइसिएफसी पनि त्यो किसिमको मोमेन्टममा जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। अलिकति स्ट्रङ कम्पनीकै रूपमा हामीले मञ्जुश्री र आइसिएफसीलाई चाहिँ हेर्न सक्छौँ फाइनेन्स सेक्टरमा। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै हाम्रो हजुरहरूले गर्नुभएको कमेन्टको स्टक एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। र भोलिदेखि हाम्रो लगभग हिजोको मारे हामीले भिडियो बनाउन पाएनौँ, भोलिदेखि हाम्रो भिडियो कन्टिन्युटी हुनेछ र इन्डिभिजुअल सेक्टरहरूको पनि एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.